संसदीय समिति भनेको रवि लामिछानेको लागि मात्रै भएन, धनराज गुरुङको कुरा आएको छ। धनराज गुरुङको विषयमा गगन थापा, विजय प्रकाशले एक वचन बोल्न सक्नु भएको छ? सहकार्य गर्ने कुरा सामान्य कुरा, काम गर्न दिन्छौँ, आउनुहोस्, मन्त्री चलाउनुहोस्, तपाईँहरू जस्तो मान्छे चाहिएको छ भनेपछि के गर्ने त? अब हामी त त्यही मन्त्री भएर काम गर्नैलाई चाहिँ जाने गएको हो नि त। त्यो अवस्था केही साथीहरूको भनाइ छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले त्यहाँ गएर के गल्ती गर्यो त? स्वतन्त्र पार्टीका मन्त्रीहरूले के काम गरे त? के गल्ती गरे त? एउटा चाहिँ गल्ती तिमीहरूले यो गर्यौ, यो चाहिँ फट्याङ काम गर्यौ, यो चाहिँ तिमीहरूले नराम्रो काम गर्यौ भन्ने कुरा त कहीँ छ त? छैन नि। 5 वर्षभन्दा पहिलेका चाहिँ हाम्रा भ्रष्टाचार मुद्दाहरू सबै चाहिँ हाम्रो आम माफी पाउनुपर्छ भन्ने चाहिँ नेतृत्वले सही गर्छ भन्ने सोच्नु भएको छ? राम्रो गर्नेलाई यहाँ तपाईँको दिएको छ, बीपी कोइरालालाई राम्रो दिएको थियो, मदन भण्डारीलाई यहाँ चाहिँ माथि आउन काम गर्न दिएको थियो। कुनै एउटा व्यक्तिको पछि लागेर, कुनै राजनीतिक दलको पछि लागेर स्थापित दलहरूले जुन खालको अहिले यो चाहिँ एउटा रणभुण्डमा चाहिँ बनाएको छ, मिडिया ट्रायल गरेको छ, अब यो चाहिँ अब अन्त्य हुन्छ। सहकारीहरूको ठुल्ठुलो सहकारीहरू जस्तै यो लाली गुराँसको भयो, जस्तै नवकान्तिपुरहरूको भयो, यी चाहिँ तपाईँको सहकारी ठग, अब जस्तै यो धेरैवटा छ, जीबी राईको पनि त्यसमा जोडिने भइहाल्यो। सहकारीको पैसा ठगेको त देखिएन नि त, संसदीय समितिले भनेको होइन र? क्लिन चिट अब उहाँले कुनै पनि चाहिँ कागजहरूमा साइन गरेको र हस्ताक्षर गरेको, निवेदन भरेको चाहिँ कुनै पनि देखिएन। हाम्रा पार्टी सभापति रवि लामिछानेज्यूले चाहिँ कर्मचारीहरूलाई तलब दिए र कर्मचारीहरूले फेरि भोलि उहाँहरूको चाहिँ घर भाडा तिर्नुभयो होला बसेको ठाउँमा, अनि चाहिँ होटलहरूमा जानुभयो होला, बिल तिर्नुभयो होला, अनि चिया पसलमा गएर तपाईँको चाहिँ चियाको बिल पनि तिर्नुभयो होला चिया पसलमा। अब त्यो चिया पसलेलाई पनि खोजेर तपाईँको चाहिँ अब यहाँ चाहिँ सहकारी ठगेको पैसा तिमीहरूले लगेको रहेछ, त्यो फिर्ता गर्नुपर्ने, उहाँहरूलाई पनि अब समातेर चाहिँ अध्ययन गरेर उहाँहरूले चाहिँ यो चाहिँ तिर्नुपर्छ भन्ने। उहाँले गरेको फर्म पनि भर्नु भएको रहेनछ, उहाँ सदस्य पनि हुनुभएको रहेनछ, उहाँ ऋण लिन पनि जानुभएको रहेछ, साइन पनि गर्नुभएको रहेछ, जमानीमा पनि साइन छैन, उहाँले माइनोट त्यहाँबाट ऋण मागको माइनोटमा पनि माइनोट पनि छैन, होइन? त्यस कारणले कुनै पनि देखिएन र उहाँको संलग्नता भएन भन्ने कुरा त समितिका सभापतिको स्वयं चाहिँ उहाँले भन्नुभएको छ त। सर, एउटा सहकारी छानबिन समितिले क्लिन चिट दिएको अवस्था हो। सहकारीको नियम कानुनभन्दा पनि बाहिर गएर संसदीय समिति बनाएर, संसदीय समिति बनाएर त्यो चाहिँ रवि लामिछानेलाई चाहिँ यहाँ यो जुन राजनीतिक चाहिँ निषेधको राजनीति चाहिँ एउटा बनाएर राष्ट्रिय स्वतन्त्र पार्टीको आक्रमण, पार्टीप्रति आक्रमण हो। यो आक्रमणलाई अब राष्ट्रिय स्वतन्त्र पार्टीले गम्भीरतापूर्वक यो कुरालाई अध्ययन गरेर अब आगामी दिनमा
भनेको यो आक्रमण हो त्यसो भए रास्वपामाथि सहकारी प्रकरण होइन।
एकदमै यो सहकारी प्रकरण त कसरी हुन्छ त मिलन सर? संसदीय समितिले क्लिन चिट दिएको अवस्था हो नि त। रवि लामिछाने पक्राउ गर्ने जुन उहाँहरूले यति ठुलो आँट गर्नुभएको छ, अब सदन र सडकबाट यो राज्य सत्तामा बसेर यी अनैतिक क्रियाकलाप गर्ने, भ्रष्टाचार गर्ने यी फटाहरूलाई हामीले लखेट्ने दिन आएको छ, सडकबाट लखेट्ने दिन आएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले अब यो सडकको नेतृत्व पनि राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ।
लीलाकान्त कणेल, भरतपुर 12 दिशा गर्ने ठाउँ, रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। एफएममा सुन्दाखेरि वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई त्यो रोगबाट म निर्मूल भएको हुनाले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो, म कुनै दुःख मानेर रोएको होइन। त्यो संस्थाले मलाई चाहिँ निर्मूल बनाएको हुनाले संस्थालाई मैले धन्यवाद दिन चाहन्छु।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
दर्शकबिन, यति बेला हामीसँग कुराकानीको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको सहकारी केन्द्रीय सहकारी विभागका उपप्रमुख निरज गौलीजी हुनुहुन्छ। उहाँसँग समसामयिक विषयवस्तुमा कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गर्छौँ। सर नमस्कार।
नमस्ते। नमस्ते।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
ल अब हजुर त आरामै हुनुहुन्छ, तर पार्टी अलिकति बिमारी भएको हो कि अथवा पार्टी सभापति अलिकति बिरामी अवस्था जस्तो देखियो माहौलले। हिजो एकाएक रास्वपाको पार्टी कार्यालयमा सभापतिलाई प्रहरी पक्राउ गर्ने भन्ने किसिमको हल्ला फिज्यो, प्रहरी पनि केही पुगे जस्तो देखियो, यद्यपि प्रहरीले पक्राउ गरेन, कारण के होला? हिजोको माहौलबाट सुरु गरौँ न, के भएको थियो हिजो? सभापति फेरि जेल जान सक्ने अवस्था हो त सहकारी ठगी प्रकरणमा?
होइन, यो अवस्थामा, अहिलेको यो अवस्थामा अतिरञ्जित बनाइएको छ। एउटा सहकारी छानबिन समितिले क्लिन चिट दिएको अवस्था हो। कुनै पनि संलग्नता छैन भनेर तपाईँको चाहिँ सहकारी चाहिँ हाम्रो त्यहाँ विभागमा त अब यो हुनुपर्ने खास नियम कानुन सम्मत ढङ्गले चाहिँ सहकारी कार्यविधिमै छ नि त, त्यो अनुसार कानुनी रूपमा चाहिँ उहाँलाई खोजी कार्य गर्ने, उहाँलाई चाहिँ के हो उहाँले लिएको ऋण लिएको हो कि होइन सार्वजनिक सूचना जारी गर्ने विविध कुराहरू हुँदाहुँदै सहकारीको नियम कानुनभन्दा पनि बाहिर गएर संसदीय समिति बनाएर त्यो चाहिँ रवि लामिछानेलाई चाहिँ यहाँ यो जुन राजनीतिक चाहिँ निषेधको राजनीति चाहिँ एउटा बनाएर उहाँहरूले चाहिँ रवि लामिछानेले हाल्ने उद्देश्यका साथ बनाएको थियो। तर कुनै पनि एउटा सहकारीको ऋणमा पनि छैन, खाता पनि खोलेको छैन, त्यहाँको सदस्य पनि छैन, कहीँ कुनै नभेटेपछि माइनोटमा पनि साइन छैन, कुनै ठाउँमा नभेटिसकेपछि उहाँले अब अहिले चाहिँ के कुरा आयो भने होइन गोर्खा मिडिया नेटवर्कमा पैसा लगेको चाहिँ गलत भयो नि त, त्यहाँ पो हेर्नुपर्ने भयो भन्ने खालको यो भ्रम सिर्जना गर्ने, मिडिया ट्रायल गर्ने खालको काम गरेको छ। यो चाहिँ सरासर एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको आक्रमण, पार्टीप्रति आक्रमण हो। यो आक्रमणलाई अब राष्ट्रिय स्वतन्त्र पार्टीले गम्भीरतापूर्वक यो कुरालाई अध्ययन गरेर अब आगामी दिनमा
भनेको यो आक्रमण हो त्यसो भए रास्वपामाथि सहकारी प्रकरण होइन।
एकदमै यो सहकारी प्रकरण त कसरी हुन्छ त मिलन सर? संसदीय समितिले क्लिन चिट दिएको अवस्था हो नि त। होइन, रवि लामिछानेलाई दोषी कहीँ पनि देखिएन। उहाँले गरेको फर्म पनि भर्नु भएको रहेनछ, उहाँ सदस्य पनि हुनुभएको रहेनछ, उहाँ ऋण लिन पनि जानुभएको रहेनछ, साइन पनि गर्नुभएको रहेनछ, जमानीमा पनि साइन छैन, उहाँले माइनोट त्यहाँबाट ऋण मागको माइनोटमा पनि माइनोट पनि छैन, होइन? त्यस कारणले कुनै पनि देखिएन र उहाँको संलग्नता भएन भन्ने कुरा त समितिका सभापतिको स्वयं चाहिँ उहाँले भन्नुभएको छ त, सार्वजनिक मिडियामै कुरा गर्नुभएको छ होइन?
होइन। सहकारीबाट चाहिँ गोर्खा मिडिया नेटवर्कसम्म लानलाई उहाँको संलग्नता होइन, तर गोर्खा मिडिया नेटवर्कमा आएको पैसा दुरुपयोग अथवा अपचलन गर्न त रवि लामिछानेको हात हो नि भन्ने कुरा हो भन्छ नि त।
होइन, हो हो हो।
फेरि के हो यो खासमा?
अब अर्कै कुरा, यो चाहिँ भाषा यो चाहिँ अलिकति यहाँनिर मिलाइएको छ, यो कसो भने फसाउने मिलाइ चाहिँ उद्देश्यका साथ यो भाषा मिलाएको हो।
मिलाइएको भाषा।
किन भन्नुहुन्छ भने तपाईँको त्यो हिसाबले जाने हो भने त भोलि रवि लामिछानेज्यूले, हाम्रा पार्टी सभापति रवि लामिछानेज्यूले चाहिँ कर्मचारीहरूलाई तलब दिए र कर्मचारीहरूले फेरि भोलि उहाँहरूको चाहिँ घर भाडा तिर्नुभयो होला बसेको ठाउँमा, अनि चाहिँ होटलहरूमा जानुभयो होला, बिल तिर्नुभयो होला, अनि चिया पसलमा गएर तपाईँको चाहिँ चियाको बिल पनि तिर्नुभयो होला चिया पसलमा। अब त्यो चिया पसलेलाई पनि खोजेर तपाईँको चाहिँ अब यहाँ चाहिँ सहकारी ठगेको पैसा तिमीहरूले लगेको रहेछ, त्यो फिर्ता गर्नुपर्ने, उहाँहरूलाई पनि अब समातेर चाहिँ अध्ययन गरेर उहाँहरूले चाहिँ यो चाहिँ तिर्नुपर्छ भन्ने यस्तो पनि हुन्छ।
होइन, रवि लामिछाने कर्मचारी मात्रै पनि त होइन नि, उनी त प्रबन्ध निर्देशक हो नि त।
प्रबन्ध निर्देशकको होइन,
त्यो भएको हिसाबले त उनी पनि त जिम्मेवारी दायित्व त हुन्छ होला नि, के हुँदैन?
यहाँनिर हुन्छ। तपाईँले जुन कुरा यहाँ उठाउनुभयो एकदमै उहाँको चाहिँ जिम्मेवारी हुन्छ, तर स्वयं यो चाहिँ तपाईँको उहाँ अडिट रिपोर्टमा पनि छ, कार्यकारी अध्यक्ष जीबी राईले त्यो रकम ल्याएर यहाँ चाहिँ चलाउनु पर्यो, कर्मचारीहरूलाई तलब दिनु पर्यो, मैले ल्याएको छु, मैले चाहिँ विभिन्न शीर्षकमा मैले ल्याएको छु भनेर उहाँले भन्नुभएको छ। अब आफ्नो अब उहाँले ल्याउनु कसरी ल्याउनु भयो भनेर त हाम्रो त त्यहाँ चाहिँ म्यानेजरले अर्थात् प्रबन्ध निर्देशकले तपाईँको चाहिँ कार्यकारी अध्यक्षलाई सोध्ने कुरा पनि हुन्न। तपाईँले पैसा कहाँबाट ल्याउनु भयो, किन त्यही तपाईँको चाहिँ ल्याउनु भयो, के गरेर घर बेचेर ल्याउनु भयो कि के गरेर ल्याउनु भयो सोध्ने, के कर्मचारीले सोध्ने? तपाईँको स्वयं अध्यक्षले मैले व्यवस्थापन गर्नलाई पैसा ल्याएको छु, यो चलाउनु होला, त्यहाँ तिर्नुहोस्, त्यहाँ चाहिँ मिलाउनुहोस्, सबै उहरू चाहिँ कर्मचारीहरूलाई तलब दिनुहोस् भनिसकेपछि चेक काट्नुभयो, उहाँले चलाउनु भयो। उहाँले मतलब व्यक्तिगत हिसाबले चलाएको पनि होइन, त्यहाँको चाहिँ व्यवस्थापन गर्नलाई उहाँले चाहिँ चेक साटेर उहाँहरूलाई दिनुभयो। त्यसमा चाहिँ यो त्यति ठुलो कुरा, भ्रष्टाचार गरेको कुरा, सहकारी ठग भन्ने कुरा कहाँबाट आउँछ र? त्यो आउँछ र त्यहाँ त म्यानेजर उहाँले
भनेको रवि लामिछानेलाई अहिलेको अवस्थामा सहकारी ठग भन्न मिल्दैन त्यसो भए, अथवा होइन?
अब सहकारीको पैसा ठगेको त देखिएन नि त, संसदीय समितिले भनेको होइन र क्लिन चिट।
के हो कुरा तपाईँहरूको?
अब उहाँले कुनै पनि चाहिँ कागजहरूमा साइन गरेको र हस्ताक्षर गरेको, निवेदन भरेको चाहिँ कुनै पनि देखिएन भन्ने कुरा त भएको छ नि त। अब यो सँगसँगै फेरि एउटा सहकारी ऐन नियम कानुन अनुसार के भन्छ भन्नुहुन्छ भने सहकारी संस्थाको सदस्य हुनुपर्छ। शेयर सदस्य भइसकेपछि मात्रै ऋण पाउने, त्यहाँको चाहिँ ऋण लिने, यी विविध कुराहरू हुन्छन्। अब कहाँ चाहिँ कुन चाहिँ उसमा चाहिँ अब हाम्रो हुन त स्थापित दलका महामन्त्रीज्यूले भन्नुभएको थियो नि, मसँग छ ल्याप्चे लागेको कागज देखाउँ, मसँग छ चाहिँ तपाईँको चाहिँ निवेदन भरेको फर्म देखाउँ भनेर त उहाँले भन्नुभएको थियो, प्रमाण देखाउँ भन्नुभएको थियो।
प्रमाण देखाउँ।
अब उहाँको कुन नैतिकताको राजनीति गर्नुहुन्छ उहाँले? प्रमाण कहाँ छ? प्रमाण उहाँले ल्याइदिनु पर्यो। ल्याप्चे लाएको रवि लामिछानेले ल्याप्चे लाएको चाहिँ कागज, प्रमाण, निवेदन फर्म भरेको निवेदन, माइनोटमा साइन गरेको माइनोट, त्यो अब गगन थापाले कहाँबाट ल्याउनुहुन्छ? र उहाँलाई एउटा तपाईँको चाहिँ झुटो एउटा चाहिँ कागजहरूको चाहिँ उ गरेको मुद्दामा झुटो कागज, फर्जी कागजहरू चाहिँ उहाँले ल्याएर अर्कालाई चाहिँ एउटा के छ भने आरोप लाउने उद्देश्यका साथ जुन खालको उहाँले एउटा संसद जस्तो जिम्मेवार दलको नेताले यस्तो कुरा गर्नुभएको छ, यो अब हामीले कानुन बमोजिम हामीले अदालती प्रक्रिया सुरु गर्ने कुरा यहाँलाई यो अब हामीले कानुन बमोजिम हामीले अदालती प्रक्रिया अवगत गराउन चाहन्छु। र
भनेको अहिलेको अवस्थामा रवि लामिछानेमाथि जुन किसिमको ब्लेम लगाएको छ नि, सहकारी ठगको ट्याग लगाइएको छ नि, त्यो सरासर गलत हो भन्ने नै हो त?
हजुर हजुर
त्यसमा तपाईँहरूको भनाइ अथवा होइन केही हदसम्म सहकारीमा को पैसा चलाउन मात्र रवि लामिछाने दोषी हो भन्ने हो के हो खासमा?
एकदम होइन, उहाँले यस्तो छ, अब उहाँले चाहिँ एकदमै अब तलब खानुभयो, त्यहाँबाट ल्यायो, उहाँबाट कहाँबाट ल्याउनु भयो, जीबी राईले ल्याउनु भयो, उहाँले तलब खानुभयो भन्ने कुरा हो भने त्यो कुरा अब त्यहाँनिर देखिएको पनि छ। जीबी राई चाहिँ तपाईँको चाहिँ कार्यकारी अध्यक्ष भनेको सर्वैसर्व हुन्छ। हेर्नुहोस्, कार्यकारी अध्यक्षले गरेका काममा उहाँले अरू हामी म्यानेजर भए पनि, अरू चाहिँ तपाईँको चाहिँ व्यवस्थापक भए पनि, एमडी भए पनि, जे राखे पनि, सिओ राखे पनि, त्यो कार्यकारी अध्यक्ष भनेको चाहिँ सर्वैसर्व हुन्छ र उहाँले भनेको कुराहरू कसैले पनि त्यहाँ चाहिँ काट्न पनि सक्दैन। त्यसले गर्दाखेरि उहाँहरूले भनेको कुरा नमान्ने भन्ने कुरै हुँदैन क्या। त्यसले गर्दाखेरि उहाँले त्यो शीर्षकमा ल्याएर तलब खानुभयो, काहीँ केही गर्नुभयो भने अब तलब खाएकोमा त्यसरी चाहिँ अब मुद्दा लाग्छ भने त यहाँ त देशैभरि तपाईँको चाहिँ अब कुन संस्था चलाउने, कुन संस्थामा जागिर खान जाने, कहाँ जाने त, त्यो अवस्था चाहिँ हो। अब सञ्चालकले कसरी ल्यायो, अवैध पैसा ल्यायो कि बा चाहिँ तपाईँको चाहिँ गलत काम गरेर ल्यायो कि राम्रोसँग ल्यायो कि घर बेचेर ल्यायो, त्यो कसरी चाहिँ तपाईँले कहाँबाट ल्याउनु भयो भनेर पहिले कर्मचारीले सोध्छ। जागिर खाँदाखेरि गएर जागिर खाने, मैले जागिर पाएँ भनेर जाने कि त्यहाँ गएर तपाईँले यो गरेको त्यो गरेको के हो त स्पष्ट हामीलाई भन्नुहोस् भन्ने कहीँ भनिन्छ र यो कहीँ छ? त्यसो छ भने मलाई भनिदिनुहोस्।
अहिलेको सत्तापक्षीहरूलाई हेर्ने हो भने त विशेष गरी काङ्ग्रेस र अहिलेको गृहमन्त्री त जसरी भए पनि अब रवि लामिछानेलाई पनि समात्नुपर्छ, किनकि सहकारी प्रकरणमा समितिले जसरी एउटा निर्णय दियो र कारवाही गर्न सिफारिस गर्यो, त्यो कार्यान्वयन गर्नलाई हिजो मात्रै चाहिँ गृहमन्त्रीले आदेश दिइसके पछाडि चाहिँ अब जसरी पनि रवि लामिछाने पक्राउ पर्छ, उनीसँग कुनै उपाय नै छैन भनेको छ के। यदि रवि लामिछाने पक्राउ पर्यो भने रास्वपाको भविष्य सकियो पनि भन्छन्, अथवा र रास्वपा के हुन्छ समग्र रूपमा यहाँले देख्नु भएको?
होइन, अब रास्वपा भनेको चाहिँ अब रास्वपाको राजनीति सुरु भएको छ, अब सुरु भयो।
यो अब सुरु भयो।
अब रवि लामिछाने पक्राउ गर्ने जुन उहाँहरूले यति ठुलो आँट गर्नुभएको छ, अब सदन र सडकबाट यो राज्य सत्तामा बसेर यी अनैतिक क्रियाकलाप गर्ने, भ्रष्टाचार गर्ने यी फटाहरूलाई हामीले लखेट्ने दिन आएको छ, सडकबाट लखेट्ने दिन आएको छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले अब यो सडकको नेतृत्व पनि राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ।
भनेको अब तपाईँहरू सडक सङ्घर्षमा जानुहुन्छ त्यसो भए, सभापतिलाई यदि पक्राउ गर्यो भने।
सडक सङ्घर्ष हामीले शान्तिपूर्ण राजनीतिकमा आउने, जनताका मन जित्ने र जनताका समस्याहरूलाई चाहिँ सम्बोधन गर्ने जुन उद्देश्य हाम्रो चाहिँ एउटा कुठाराघात गरिन्छ यदि भनी अब सडक नतताइकन हामीले र सडकबाट यिनलाई चाहिँ एउटा यिनको साइजमा ल्याउन हामीले सडकबाटै ल्याउनु पर्ने अवस्था आएको छ। र यो चाहिँ नेतृत्व अब राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ र पटक पटक यो चाहिँ आक्रमण गर्ने कुनै एउटा व्यक्तिको पछि लागेर, कुनै राजनीतिक दलको पछि लागेर स्थापित दलहरूले जुन खालको अहिले यो चाहिँ एउटा रणभुण्डमा चाहिँ बनाएको छ, मिडिया ट्रायल गरेको छ, अब यो चाहिँ अब अन्त्य हुन्छ।
मिडिया ट्रायल भएको हो तपाईँहरूमाथि अहिले?
एकदम मिडिया ट्रायल गरेर हिजो के गर्दा हुन्छ
यो त सहकारी ठगलाई कारवाही हुनुपर्छ भन्ने जोरदार चौतर्फी रूपमा माग छ, चौतर्फी रूपमा आवाज उठाएको छ, तपाईँहरू फेरि मिडिया ट्रायल भयो भन्दै हुनुहुन्छ।
होइन? ए सर, एउटा कुरा म अहिले गर्दैछु। संसदीय समिति भनेको रवि लामिछानेको लागि मात्रै भएन, अर्को 85 अर्ब 67 लाखको त निवेदन आउँदा उहाँहरूले छानबिन कुन के गर्नुभयो त? अझै यो चाहिँ तपाईँको चाहिँ यो त्यति त्यहाँ जुन निवेदन परेको मात्रै त्यति भयो। 29वटा चाहिँ सहकारीहरूको ठुल्ठुलो सहकारीहरू जस्तै यो लाली गुराँसको भयो, जस्तै नवकान्तिपुरहरूको भयो, यी चाहिँ तपाईँको सहकारी ठग अब जस्तै यो धेरैवटा छ, जीबी राईको पनि त्यसमा जोडिने भइहाल्यो। त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ नेताहरू छ नि त, संसदै स्वयं चाहिँ अब सहकारीको अपचलन गरेकोमा भन्नुपर्छ, उहाँको विषयमा केही बोलेको सुन्नु भएको छ? उहाँहरूले त स्वयं ऋण लिएको प्रमाण छ। धनराज गुरुङको कुरा आएको छ, धनराज गुरुङको विषयमा गगन थापा विजय प्रकाशले एक वचन बोल्न सक्नु भएको छ?
आफूलाई बचाएर अरूलाई कारवाही चाहिँ निर्दोषलाई दोषी बनाउन खोजिया हो त्यसो भए।
यो एउटा के छ भने तपाईँको एउटा राजनीतिक प्रतिशोधको राजनीति, निषेधको राजनीति हो यो,
अनि रवि लामिछानेसँग प्रतिशोध साध्नुपर्ने के छ?
होइन।
भर्खरै जन्मिँदै गरेको पार्टी, न सङ्गठन दह्रो छ न कुनै किसिमको भिजन छ भन्छन्, फेरि किन प्रतिशोध चाहियो रवि लामिछानेसँग?
अब होइन, आत्तिसके सर, डराइसके सबै। यहाँ छानबिन गर्ने हो भने त सबै आधी सांसद तपाईँको चाहिँ छानबिनमा आधी सांसद यहाँ चाहिँ संसदै खाली हुन्छ। सहकारी मात्रै, ए भ्रष्टाचारका मुद्दा, सहकारीका कुन यी सबै तपाईँको चाहिँ यी ल्याउने हो भने त यी त सबै तपाईँको जान्छन् नि त,
छानबिन गर्ने हो भने त्यसको लागि भए पनि रवि लामिछानेलाई जेल हाल्नै पर्छ, नत्र भने तिनीहरूको
हाल्नै पर्छ। यी उहाँहरूको ढाकछोप गर्न। अब कस्तो कुरा गर्नुहुन्छ तपाईँले, यत्रो सुन्नु भएको छैन? भर्खर चाहिँ अस्ति चाहिँ यत्रो दुई तिहाईको दम्भ 5 वर्षभन्दा पहिलेका चाहिँ हाम्रा भ्रष्टाचार मुद्दाहरू सबै चाहिँ हाम्रो आम माफी पाउनुपर्छ भन्ने चाहिँ नेतृत्वले सही गर्छ भन्ने सोच्नु भएको छ? राम्रो गर्नेलाई यहाँ तपाईँको दिएको छ, बीपी कोइरालालाई राम्रो दिएको थियो, मदन भण्डारीलाई यहाँ चाहिँ माथि आउन काम गर्न दिएको थियो, यिनले दिन्छन्। अब रवि लामिछाने त के, अब उहाँको त कुरा त यो त तपाईँको यो चुनावभन्दा अगाडि हुनु हो भने र तपाईँको यस्तो पार्टीको चाहिँ माहौल बन्थ्यो भन्यो भने त अस्ति नै सिद्ध्याउँथे, अस्ति नै सिद्ध्याउँथे। तर अहिले आएर कमसेकम जनताका आवाज सदनमा अलिकति आवाज आएको छ। ती समस्याहरूलाई सम्बोधन गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले अबको विकल्प भनेकै राष्ट्रिय स्वतन्त्र पार्टी
होइन, त्यो त हो, तपाईँहरूले भन्दै आउनु भएको वैकल्पिक शक्तिको रूपमा रास्वपा नै हो भने, तर जनताले त पछि समय के भन्न थाल्यो भने रास्वपा पनि पुरानै ढर्रामा हिँड्यो, खालि नयाँ कोट मात्रै लगाएको रहेछ, पुरानै हो यो त भन्न थाले। के हो यो कुरो?
होइन। पुरानोमा कसरी कुन अर्थमा चाहिँ उहाँहरूले भन्नुभयो, तर यस्तो हो, अब मान्छेले त्यहाँसम्म संसदमा गइसकेपछि सँगै देखिएको भएर, सँगै हिँडेको भएर, अब सँगै हिँड्नै नहुने भन्ने त होइन नि।
अनि जनताले भन्न थालेछन्।
संसदमा गएपछि सँगै बस्ने छ, सँगै बसिन्छ र सहकार्य पनि हुन्छ। अब हाम्रो त अहिले जनमतले के भनेको छ भने सबैसँग मिलेर जानु होइन। अहिले चाहिँ तपाईँ चाहिँ एक्लै गरेर बहुमत सरकार चलाउने भन्ने जनमतै होइन। अब त्यो हुँदा त हामीले त सहकार्य गर्ने कुरा सामान्य कुरा, काम गर्न दिन्छौँ, आउनुहोस्, मन्त्री चलाउनुहोस्, तपाईँहरू जस्तो मान्छे चाहिएको छ भनेपछि के गर्ने त? अब हामी त त्यही मन्त्री भएर काम गर्नैलाई चाहिँ जाने गएको हो नि त। त्यो अवस्था केही साथीहरूको भनाइ छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले त्यहाँ गएर के गल्ती गर्यो त? स्वतन्त्र पार्टीका मन्त्रीहरूले के काम गरे त? के गल्ती गरे त? एउटा चाहिँ गल्ती तिमीहरूले यो गर्यौ, यो चाहिँ फट्याङ काम गर्यौ, यो चाहिँ तिमीहरूले नराम्रो काम गर्यौ भन्ने कुरा त कहीँ छ त? छैन नि। त्यस कारणले हामी सँगै गए तापनि, अब त्यहाँ गएर सहकार्य गरे तापनि गलत काम हामीले गर्न हामीलाई छुट पनि छैन, गर्दा पनि गर्दैन।
जम्मो टोली चीन प्रस्थान गर्यो, तपाईँहरूका उपसभापति लगायत चाहिँ केही 14 जना सांसद र प्रतिनिधिहरूसहित चाहिँ चीन जानुभएको थियो। त्यसकै गएकै भोलिपल्ट यो खालको एउटा दुर्घटना एउटा घट्यो र बोलाइ पनि सक्नु भएको छ।
घट्यो। हो,
भनेको अब रास्वपाले रणनीतिक खालको कुनै एउटा परिवर्तन गर्न खोजे अथवा केही चाल चल्न खोजेको अवस्था हो अहिलेको अवस्थामा, अथवा तपाईँहरू पनि तयारीमा लाग्नु भएको छ, अब सभापति जाने अवस्था आयो, अब हामी चाहिँ एकजुट हुनु पर्यो भन्ने खोजेको हो, अथवा के छ अहिलेको? अब के हुन्छ तपाईँहरू समग्र रूपमा तयारी के छ तपाईँहरूको?
होइन, त्यस्तो होइन। अब हाम्रो रणनीति त्यस्तो होइन, हामी मैत्रीपूर्ण भ्रमण हो। केही साथीहरूले निम्तो गर्नुभयो, अब उहाँबाट निम्तो आएको थियो, केही साथीहरू जानुभएको छ, एउटा भ्रमण हो। त्यही पनि आज हामी रिटर्न भइहाल्ने कुरा भएको छ। पार्टीको चाहिँ निर्णय अनुसार उहाँहरू चाहिँ तुरन्त फिर्ता आउने भन्ने कुरा भएको छ। जुन खालको एउटा चाहिँ अहिले यो चाहिँ राजनीतिक तरङ्ग सिर्जना भएको छ, मिडिया ट्रायल भएको छ, त्यसलाई चाहिँ अब यस्तो भएको छ भन्ने कुरा उहाँहरूले पनि जानकारी पाउनुभयो र आजै आइसक्नु भएको छ, उहाँहरू आजै आउने कुरा भइसकेको छ।
बिनिसरा मसराङ्गी गैडको वार्ड नम्बर 10 सितौजी। हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो हातखुट्टा जम्मै बङ्गुडिने के सबै, न सुत्नु सक्छ न उठ्नु सक्छ। म यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। अब त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ कि त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु। खुसी बाबु, म बेसरी खुसी म त अहिले त।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।